तपाईँ त समाजशास्त्रको भनौँ न, अहिले पनि आयो, एन्थ्रोपोलोजीको कुरा पनि आयो, त्यसमा प्राध्यापन गरिरहेको मान्छे, इन्टेलेक्चुअली कहीँ लेखिरहनु भएको, आर्टिकलहरू लेखिरहनु भएको मान्छे, एकाएक तपाईँ चाहिँ एउटा समयमा रासोपा भनेर प्रवेश गर्नुभयो। त्यति बेला चाहिँ समाजशास्त्रीय दृष्टिकोण पनि होला अथवा त्यसमा तपाईँको वैचारिक पनि केही होला, किन प्रवेश गर्नुभयो रासोपा, त्यहाँबाट जाउँ न।
हजुर, यसको खासमा म त्यति बेला बृहत नागरिक आन्दोलन भनेर हामी बृहत नागरिक आन्दोलनमा थियौँ। नारायण वाग्ले, युग पाठक, भास्कर गौतम, म लगायत हामी चाहिँ नि निकै साथीहरू, केही पत्रकार चाहिँ राजु स्याङजाम जस्ता साथीहरू हामी बृहत नागरिक आन्दोलनबाट लोकतन्त्रमाथि हो। त्यति बेला संसद विघटन भइरहेको थियो र हामीले त्यो बृहत नागरिक पहिलो विघटन ठ्याक्कै त्यसमा हामीले त्यति बेला अनि त्यो संसद विघटन भएपछि त्यो लोकतन्त्रमाथिको निकै ठुलो हमला हो, यो संविधानमाथिको निकै ठुलो हो भनेर हामीले बृहत नागरिक आन्दोलन भनेर गरिरहेको थियौँ।
पहिलो विघटन ताका हजुर।
अनि त्यो क्रममा म पढाउँदै पनि थिएँ र विभिन्न मुद्दाहरूमा, विशेष गरी अल्पसङ्ख्यकका मुद्दाहरूमा, सामाजिक न्यायका मुद्दाहरूमा मैले लेख्न सुरु गरेँ चाहिँ नि काठमाडौँ पोस्टबाट। तर अब काठमाडौँ पोस्टमा लेख्ने कुरा चाहिँ नि धेरै परसम्म गएन, धेरैले पढ्न सक्ने भएन भने पछाडि नेपालीमा लेख्नुपर्छ भन्ने सल्लाह आएपछि मैले नेपालीमा, मलाई टाइप पनि राम्रोसँग गर्न आउँदैन थियो, तर त्यो लेख्न थालियो। लामो समय राम्रो राम्रो आर्टिकलहरू लेखेँ मैले। नयाँ पत्रिकामा त लगभग मेरो फुल पेज त्यो झन् नयाँमा निकै राम्रो इस्युहरूमा, ज्ञानका कुराहरूमा, विश्वविद्यालयका विषयमा लेखेको छु। अनि यो सबै कुरा चाहिँ नि रासोपा जो अभियान चलिरहेको थियो, रवि लामिछानेको नेतृत्वमा रासोपा भन्ने पार्टी गठन गर्ने जुन किसिमको प्रयास भइरहेको थियो, त्यहाँका केही साथीहरू, विशेष गरी कविन्द्र बुर्लाकोटी जो अहिले पार्टीको महामन्त्री हुनुहुन्छ, उहाँले निकै राम्रोसँग याद गर्नुभएको रहेछ र उहाँहरूबाट म सुरुवातको दिनमा थिइनँ। पछि निर्वाचनमा जाने भएपछि अब मान्छे त चाहियो, लड्ने मान्छे पनि चाहियो, निर्वाचन त मान्छे जोड्ने कुरा हुन्छ। अनि मेरो एक किसिमको बायोग्राफी उहाँलाई, मेरो एक किसिमको मेरो पृष्ठभूमि, मेरो मैले गरिरहेको त्यो सबै देखे पछाडि निकै जोडका साथ त्यहाँबाट मलाई बोलाइएपछि म एउटा पहिलो बैठकमा गएँ। गए पछाडि त्यहाँ कुरा भयो, कुरा भएपछि मलाई त्यो अहिले जे कारणले मैले छोडेँ त्यो सन्देह त्यति बेला पनि थियो मलाई, तर फेरि पनि गर्न सकिन्छ, बनाउन त फेरि पार्टी बनाउने भनेको कुरा त सबै मिलेर बनाउने हो, त्यहाँ त एउटा मात्रै कुरा हुँदैन भन्ने थियो। र अन्तिम हाम्रो छलफलपछि कविन्द्रजीले भनेको म आज पनि सम्झिन्छु। पहिला त उहाँहरूले प्रत्यक्ष निर्वाचन लड्नको लागि मलाई अनुरोध गर्नुभएको थियो, मैले त्यो चाहिँ नि आजको दिनमा सम्भव छैन, किनभने लुना हार्ने युद्ध त गर्नु भएन नि, होइन, त्यो सम्भव पनि थिएन।
थिएन।
अनि मैले यसै भने उहाँलाई, त्यो चाहिँ सम्भव छैन, किनभने म जुन ठाउँमा जुन भूगोलमा उभिन्छु त्यो भूगोलको राजनीति निकै गरम छ, निकै पेचिलो छ भन्ने कुरा भयो। र अन्तिम कविन्द्रजीले भनेको म सम्झिन्छु, सन्तोषजी तपाईँ धेरै आत्तिनु पर्दैन, धेरै दुविधामा नरहनुहोस्, तपाईँलाई हामी धेरै पर छैनौँ, सैद्धान्तिक हिसाबमा हामी धेरै पर छैनौँ भनेपछि मैले हो, किनभने त्यति बेला त केही कुरा आइसकेकै थिएन नि त, हो
त्यसो सैद्धान्तिक विषयहरू चाहिँ के कुरा हुन्थ्यो तपाईँहरूको बिचमा?
होइन। त्यसमा त हामीले जलेश्वरमा त त्यो जलेश्वरको प्रस्तावना रासोपाको जो आज छ जसलाई देखाइन्छ त्यो मूलत लेखेको डाक्टर स्वर्णिम वाग्ले र मैले हो। हुन त त्यति बेला पार्टी महामन्त्री मुकुल ढकाल पनि हुनुहुन्थ्यो त्यो टिममा, तर हामीले दुईजनाले लेखेर मेरो त्यो ऐतिहासिक दस्तावेज त अहिले पनि मसँग छ नि त, त्यो डाक्टर स्वर्णिम वाग्लेले फर्स्ट ड्राफ्ट गरेको कुरा मैले करेक्सन गरेर अनि फेरि हामी बसेर छलफल गरेर अनि फाइनली त्यसलाई चाहिँ जलेश्वर बैठकबाट पारित गरेको हो। अब त्यहाँ मैले हुँदाखेरि गरेको चाहिँ त्यो सामाजिक न्यायका कुराहरू, समावेशिताका कुराहरू, लोकतन्त्रका कुरा, गणतन्त्रका कुरा त मैले त्यहाँ निकै निकै हस्तक्षेपकारी भूमिका खेलेर त्यसलाई स्थापित गरेँ। तर त्यतिले मात्रै पनि त पुग्दैन थियो नि त। आजको हाम्रो समाज, नेपाली समाजको, मैले मेरो अस्ति राजीनामा पत्रमा लेखेको छु नि त, नेपाली समाजको विशिष्ट बनावट अनुसारको पार्टी बनाउन नसकेकोमा आफूलाई पनि त दुःख छ नि। तर निरन्तर त्यो छलफल बहसमा लगियो। त्यस पछाडि जे जति काम गर्नु पर्थ्यो त्यो गरिएन। अब निर्वाचन भयो, निर्वाचनमा हामी जुन शक्ति भएर आयौँ, त्यस पछाडि हामीले अब पार्टी बनाउनेतिर भन्दा पनि बढी चाहिँ अरू पनि कुराहरूमा धेरै हामी भयौँ। अब रवि दाई आफैमाथि पनि निकै किसिमका उल्झनहरू, निकै किसिमका बाधा व्यवधानहरू निरन्तर आइराखे। त्यस हिसाबमा म पुग्न चाहिँ नि त्यसरी पुगेको हो। अब त्यहाँ अहिले चाहिँ नि अब साथीहरूको भनाइ चाहिँ नि खास ठुलो कुरा मेरो केही पनि छैन। मेरो बुझाइ के हो भने आजको दिनमा हामीले गर्ने राजनीतिक आन्दोलनलाई अब एकचोटि पुनर्परिभाषित गर्नुपर्ने भयो, एकचोटि पुनर्संरचना गर्नुपर्ने भयो र यो आन्दोलन अब अगाडि लाने हो भने हामीले निकै काम गर्नुपर्छ भन्ने लागेर जुन काम त्यहाँ बसेर
यसो तपाईँले भन्नुभएको समावेशिता, गणतन्त्र, सङ्घीयता अथवा धर्मनिरपेक्षताको मुद्दा त विद्यमान दलहरूले पनि स्थापित गरिसकेका थिए।
थिएँ।
त्यति बेला जुन रासोपा भनेर त्यति बेला स्थापित भयो, त्यो पार्टीले तपाईँहरूको बिचमा झन् स्वर्णिम वाग्लेसँग छलफल भएछ, एजेन्डाको हिसाबले नयाँ कुनै एजेन्डा थियो कि त्यही एजेन्डालाई पनि स्थापित गरेर जानुपर्छ?
होइन, हाम्रोमा पहिला त सोडिम दाई त धेरै पछाडि फेरि अब दोस्रो उपनिर्वाचनमा आएर सोडिम दाई जोडिनु भयो। म रहँदै गर्दाखेरि चाहिँ नि मैले पहिले त साथीहरूको कस्तो थियो भने त्यो यहाँले सुन्नु पनि भएको होला, तत्कालीन महामन्त्री मुकुल ढकालले धेरै ठाउँमा भनेका छन् कि हामी यो संविधानमा टेकेर बनेको पार्टी, तर यो संविधानको भएका कुराहरू हाम्रो कुरा हामी मान्छौँ भन्ने थियो। अब त्यहाँ फेरि कसैलाई नमान्ने भन्ने पनि थियो होला त्यो, यद्यपि त्यो महामन्त्रीले भने पछाडि त्यो कुरामा ऊ भएन।
थियो।
तर जब हामीले डकुमेन्ट बनाइरहँदाखेरि त पार्टीहरूको डकुमेन्ट, पार्टीहरूले बनाउने सिद्धान्त, पार्टीले बनाउने विचार, पार्टीहरूले बनाउने मुद्दा भनेको त संविधानभन्दा माथि हुन्छ नि त। किनभने पार्टीहरूले संविधानै संशोधन पनि गर्न सक्छन् नि त, होइन? म चाहिँ नि त्यो त्यहाँ परसम्म सोचिरहेको थिएँ, होइन? आज हामीसँग जुन संविधान छ, यहाँ भएका अधिकारका, यहाँ भएका कर्तव्यका कुरा पनि त अपुग हुनसक्छ नि त भविष्यमा। तर आज बन्ने पार्टी त पार्टीको त आफ्नो हिसाबमा आफ्नो विचार गर्ने हो, त्यतिले मात्रै पुग्दैन, अलिक फरक हुनुपर्छ। अझ हामी मेरो जम्मा जम्मी भनेर मैले निकै सार्वजनिक ठाउँमा भनेको पनि छु, म जहिले पनि भन्ने गर्थेँ कि हामी रासोपा हामी सबैभन्दा पछिल्लो पार्टी दावा गर्ने हो भने, हामी यो युगको नेतृत्व गर्छौँ भन्ने दावा गर्ने हो भने हामीलाई जम्मा जम्मी धेरै कुरा होइन, के चाहिन्छ भने यो विद्यमान पार्टीहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादीभन्दा हामी अझ बढी लोकतान्त्रिक, अझ बढी समावेशी, अझ बढी अग्रगमनकारी र अझ बढी क्रान्तिकारी हुनुपर्छ भन्ने थियो मेरो। आजको दिनमा पनि त्यही हो कुरा।
ठिक छ। त्यही त, त्यो त्यस्तो किसिमको तपाईँले भने जस्तै त्यो अग्रगामी हुनुपर्छ भनेको पार्टी चाहिँ कहीँ न कहीँ पार्टीको सभापतिमाथि लागेका जति पनि मुद्दाहरू थिए, त्यो मुद्दालाई विशेष त ब्रान्डिङ गर्ने र त्यहाँबाट चाहिँ पार्टी निर्माण गर्ने। जस्तो जहाँ जहाँ उहाँ मुद्दामा जानुहुन्थ्यो त्यहाँ तपाईँहरूको पार्टीको कार्यक्रम हुन्थ्यो, अभियोजन हुनु त्यहाँबाट भनौँ न फैसला हुनु त एउटा पाटो छ, तर तपाईँहरू चाहिँ त्यसलाई ब्रान्डिङ गर्दै हुनुहुन्थ्यो त्यही मुद्दालाई। त्यसमा त तपाईँको विमति थियो कि अथवा?
मैले त यो जुन कुरा कानुनी कुरा, अदालती कुराभन्दा बाहिर गएर धेरै यो नगरौँ, यसले झन् कमजोर बनाउँछ हामीलाई भन्ने नै थियो मेरो सुरुवातदेखि बुझाइ। मैले राखेको पनि छु पार्टीमा, साथीहरूलाई औपचारिक रूपमा त्यो थाहा पनि छ। त्यही भएर मैले अस्ति कता एउटा ठाउँ भनेको पनि थिएँ, रवि दाईले पार्टी सभापतिले आवश्यकभन्दा अलिक बढी नै दुःख पाएको हो र त्यसमा हाम्रो पनि ढङ्ग पुगेन भन्ने हो मेरो चाहिँ, होइन? कोही कसैले भन्दा तर पनि कुरा जटिल, झन् झन् जटिल, झन् झन् जटिलतातिर गयो नि त।
अनि यस्तो छ, जस्तो तपाईँहरूले त्यति बेला अब यो विषय अलिकति आइसक्यो, पार्टीको सभापतिको हिसाबले रवि दाईले झन् म सुविधा पाएको देख्छु। जति बेला उहाँलाई मुद्दा चल्नु पर्थ्यो त्यो बेला त उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, हो। त्यो सहकारीको सामान्य सदस्य मात्रै भएको एकजना मलाई लाग्छ रामेछापको एकजना समथिङ के मगर भन्ने कैलाश मगर, उहाँ कारागार चलान भएर बसिसक्नु भएको थियो। उहाँ अपचलनमा संलग्न पनि हुनुहुन्थेन कुनै समय सदस्य भएको हिसाबले, सदस्य नै भएको बागलुङतिरको एकजना उहाँमाथि पनि एरेस्ट वारेन्ट जारी भइसकेको थियो, सदस्य मात्रै भएको, त्यो उहाँलाई त्यो कारोबार थाहा नभएको मान्छे। तर सुविधा भएको हुनाले डकुमेन्टले के देखाइरहेको थियो भने उहाँको पैसा अपचलनको, जस्तो पैसा ट्रान्सफर भएको, चेक डिपोजिट भएको, कम्पनी खोलिएको, टेलिभिजनमा लगानी भएको, त्यो टेलिभिजनबाट नि कता कता गएको भन्ने सबै चिज आउँदा आउँदै पनि उहाँ चाहिँ सुविधा पाएको देख्नुहुन्थ्यो। तर पार्टी चाहिँ यसो हेर्दाखेरि त्यो मुद्दाको प्रतिरक्षा गरेर उहाँलाई अन्याय भएको भनेर एकजना मान्छेप्रति मात्र, जबकि तपाईँले भने जस्तो त्यो पार्टीको हिसाबले त ओभरअली सबैको मुद्दा हुन सक्थ्यो, त्यहाँभित्र त अभियोजन त अरूलाई पनि भएको थियो नि, त्यो त भन्नु सकेन। एकजना पार्टी सभापति मात्रै देख्नुभयो नि त त्यो बेला।
होइन, मैले ढङ्ग नपुगेको भन्न खोजेँ सम्भवतः तपाईँले चाहिँ नि यसरी राम्रोसँग मलाई नै बुझाइदिनु भयो। मैले ढङ्ग नपुगेको हाम्रो भन्न खोजे पनि के हो भने हामीले सभापतिको प्रतिरक्षा गर्ने कुरा त्यो हाम्रो कर्तव्य नै बन्न आउँथ्यो। एउटा सँगै हिँडेको सहयात्री जसलाई गाह्रो अप्ठ्यारो परेको बेलामा आखिर यही संसारमा भनेका कमरेडसिप पनि त्यही हुन्, हामीले भनेको एकजना मित्रवत होइन सहयोद्धा भनेर जुन भन्ने त्यही त हो नि, त्यो गर्नु पर्थ्यो। त्यो गर्ने कुरामा त विमति थिएन, तर त्यो गरेर सजिलो बनायो कि अप्ठ्यारो पारिदियो भन्ने कुरामा ठ्याक्कै तपाईँले भनेको कुरा उहाँले त थोरै बहुत उहाँ अझ त्यसलाई ढङ्ग पुगेको भएको अझ अझ सुविधा पाउन सक्ने सम्भावना पनि हुँदो रहेछ नि त। अनि मैले भन्ने गरेको छु, त्यही भएर कहिलेकाहीँ कस्तो हुन्छ भने यी कुराहरूमा मेरा विमति थियो। यद्यपि पार्टी भएपछि पार्टीमा भएका गरेका कुरा त बहुमतका आधारमा हुन्छ, पार्टी त प्रणालीमा चल्छ, त्यसमा तपाईँको पनि धेरै कुराहरू आफ्नै कुरा मेरै कुरा यो भन्ने पनि फेरि मेरो नेचर के होइन भने म चाहिँ नि पार्टीमा आफ्नो कुरा राख्दाखेरि आफ्नो कुरा पारित भएन अथवा पार्टी त्यो बहुमतको भएन भने बाहिर गएर मैले चाहिँ यसो भनेको थिएँ भन्ने खालको मेरो प्रवृत्ति होइन कि मैले मेरो कुरा बहुमतमा पारित गराउने हो कि मैले बहुमतले गरेको कुरा मानेर जाने हो, होइन। अब मुख्य मुख्य कुरामा ठुला ठुला कुरामा नोट अफ डिसेन्ट लेख्ने कुरा एउटा कुरा भयो, अरू कुरामा त त्यति धेरै माथा पिछा गर्नु पनि जरुरी पनि हुन्न। मलाई पनि के लाग्छ भने कहिलेकाहीँ हामीले उहाँलाई सहयोग गर्ने, उहाँलाई साथ दिने भन्ने नाउँमा जे जे गऱ्यौँ कतिपय कुराले अझ बढी घाटा पो गर्यो कि अझ बढी उहाँलाई अप्ठ्यारो पो पाऱ्यो कि भन्ने ठाउँमा म पनि पुगेको छु।
जस्तै एउटा सामान्य उहाँ टेलिभिजनको प्रस्तोता हुनुहुन्थ्यो, समयले उहाँलाई एउटा किसिमको ठुलो व्यक्तिको रूपमा देवत्वकरण, तपाईँहरूको पार्टी नै संरचनागत हिसाबले नै एउटा व्यक्तिको देवत्वकरणतिर गइरहेको थियो। सन्तोष परियार जस्तो जो विचार बुझेको, समाजलाई अझ अग्रगामी हिसाबले लानुपर्छ भनेको मान्छे कहीँ न कहीँ त्यो पपुलिजमको एउटा व्यक्तिको म पनि एउटा समय खेर फालेँ भन्ने लाग्छ कि लाग्दैन?
होइन, त्यस्तो त किन लाग्दैन भने एउटा कुरा आजको दिनको राजनीति हिजोको भन्दा फरक छ। आज अलिकति हिजो जसरी भूमिगत भएर सङ्गठन गर्ने एउटा युगमा हामी थियौँ भने आज चाहिँ नि एक खालको यो ब्रान्डिङ जो तपाईँले भन्नुभयो त्यो खालको एउटा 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 पात्र सिर्जना गरेर नेतृत्व सिर्जना, नेतृत्व फेरि स्थापित गर्ने पनि हो, नेतृत्वलाई बढावा दिँदै लाने पनि हो, होइन, नेतृत्वका विभिन्न कुरालाई संस्कृति बनाउने कुरा पनि हो। पोलिटिकली गर्ने हो भने चाहिँ फेरि मैले त्यो हिसाबमा भनिरहेको छु। त्यसो हुँदाखेरि रवि लामिछानेको टेलिभिजनको कार्य र त्यहाँ उहाँले उठाउनु भएको मुद्दालाई त्यो मुद्दाले पार्टीसम्म बनाउन सक्नु त निकै राम्रो कुरा हो नि त। त्यो अरू कसैले पनि गर्दा हुन्छ सक्ने हो भने। तर त्यस पछाडि के भयो भन्ने कुरा चाहिँ नि महत्त्वपूर्ण हो। र मेरो व्यक्तिगत सहकार्यमा चाहिँ फेरि उहाँसँग चाहिँ कसरी अब मेरो हामी चाहिँ नि अब मतलब उहाँ हुन्जेलसम्म मलाई दोस्रो व्यक्तिलाई सोध्नु पनि परेन क्या। त्यो मैले अहिले त्यो धेरै ठाउँमा भन्ने गरेको छु। सम्भवतः पार्टी सभापति भइरह भए यो दिन नआउनु सक्छ भन्नुको पछाडि कारण के भने जति बेलासम्म पार्टी सभापतिको रूपमा हुनुहुन्थ्यो, मैले उहाँलाई बाहेक अरू कसैसँग मैले कुरा पनि त्यो सोधपुछ गर्नु पनि थिएन। उहाँहरूमा बस्थ्यौँ, सल्लाह गर्थ्यौँ, मिटिङ हुँदाखेरि पनि कुन कुन मुद्दाहरू आउँदैछन्, के आउँदैछन् भन्ने हुन्थ्यो। यसो यसो यो आउँछ भनेपछि ल यसलाई यसो गर्ने, यसरी जाने, यसरी जाने भन्थ्यो, लगभग भनौँ न। त्यो किसिमको र त्यो रवि लामिछाने हेर्दाखेरि त रवि लामिछाने छन् जस्तो त्यहाँ त बनाउन सकिन्छ भन्ने कुरा त मलाई त भए लाग्यो नि त, होइन
त्यसैले त्यो तपाईँहरूको त्यो संसदमा पनि प्रस्तुति हेर्दाखेरि अलि एट्र्याक्टिभ जस्तो, प्रश्न उठाए जस्तो पनि देखिन्थ्यो।
हो होइन, राम्रो थियो होइन।
त्यति बेला सहकार्य राम्रै थियो त्यसो।
उहाँले त्यो उहाँको एउटा त्यो कम्फर्टेबिलिटी उहाँले दिने, त्यो सहज मान्छे हो, त्यो सहजताले गर्दाखेरि त्यहाँ सम्भावना छ भन्ने लाग्यो। अब अहिले परिस्थिति कस्तो भयो भने उहाँ र मेरो हाम्रो आफैमा पनि पहुँच पनि भएन र पछिल्लो समयमा त यो कुनै रासोपाको कुरा
जस्तो जेलभित्र जाने भेट्ने नेताहरू चाहिँ एउटा किसिमको गाइडलाइन्स लिएर आउने गरिरहेछन्, तपाईँ चाहिँ जानु हुँदैन थियो र त्यो?
होइन। म नि जान्थेँ, तर मेरो चाहिँ नि त्यो निश्चित हुन्थ्यो, किनभने अब त्यो मलाई त्यो हामी धेरै जाने धेरै बोल्ने गरेर पनि उहाँलाई गाह्रो पर्ला कि भन्ने डर पनि थियो। किन त्यति धेरै, किनभने आखिर त हामीले ज्युरिस्प्रुडेन्समा त विधिशास्त्रले त फेरि सबैलाई बराबर गर्नुपर्छ नि त। अनि मलाई चाहिँ अब जस्तो मलाई पनि उहाँको र मेरो पनि फोनमा कुरा हुन्थ्यो, तर मैले अरूलाई भन्दैन थिएँ। तर अब साथीहरू अब होइन मेरो आज दाइले फोन गर्नुभएको थियो भनेपछि निकै ठुलो कुरा भन्थ्यो होइन। एनिवे अब त्यो मलाई फेरि त्यो कुरासँग धेरै उ पनि छैन। तर
जस्तो पोलिटिकल्ली छ नि सन्तोषजी, जस्तो एउटा निकायले, एउटा अदालतले, राज्यको पावर सेक्टरमध्ये, स्ट्रक्चरमध्ये एउटा अदालतले उहाँलाई अभियोजन अथवा सरकारी वकिलले अभियोजन गर्यो, अदालतले यो समयसम्म तपाईँ पूर्वपक्षलाई बस्नु भनेर एउटा आदेश फैसला गरेको स्थिति छ। फैसला त पछि होला, तर त्यो स्थितिमा पनि रासोपा भन्ने एउटा पोलिटिकल पार्टीले नै के गर्यो भने त्यो मुद्दालाई एउटा राजनीतिक मुद्दा बनायो र हस्ताक्षर अभियान गरेर त्यो मुद्दालाई प्रभावित गर्ने सम्मको, जसलाई विरोध पनि भयो, प्रश्न पनि उठ्यो होइन, त्यो सम्मको भयो नि त। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले अब यो विषयमा धेरै मलाई छलफल त्यति धेरै गर्न फेरि ऊ चाहिँ छैन, किनभने म हिजो रासोपा भइरहँदाखेरि त यो ठिकै हुन्थ्यो, आज फेरि अब रासोपा नहुँदाखेरि मैले आफूले एउटा फेरि म आफै एउटा संस्कार, एउटा राजनीति भने कल्चर हो, कल्चर पनि हो भन्ने मान्छे आज मैले यहाँ भनौँ न रासोपा नहुँदाखेरि धेरै कुरा गर्नुको राम्रो अर्थ राख्दैन। फेरि यो आफैमा मुद्दा अदालतमा पनि छ। मात्र के हो भने मेरो चाहिँ नि म स्वयं म आफूसहित हामीले गरेका कतिपय कुराहरू सभापतिको केसमा हामीले गरेका, पार्टीले गरेका कतिपय कुराहरू ढङ्ग पुगेन भन्ने मात्र हो। यसमा धेरै धेरै चर्चा परिचर्चा नगरौँ जस्तो लाग्छ।
अब त्यस भने त्यतातिर नजाउँ। अब ओभरअली तपाईँले वैकल्पिक पार्टी बनाउने अथवा आफ्नो जुन सोच तपाईँले भन्नुभएको थियो त्यहाँ आफ्नो सोच लागू गर्ने गरी तपाईँ जानुभएको थियो। मुद्दागत हिसाबले भन्दा के के विषयहरूमा अथवा सङ्गत, नेता, व्यवहार सबै हिसाबले हेर्दा के के विषयमा तपाईँको असहमति रहेर तपाईँले छोड्नुपर्ने निष्कर्षमा पुग्नुभयो त्यहाँ जाउँ?
अब पछिल्लो समयमा म भनौँ जस्तो अब त्यहाँको कुरा नै छैन। यो जेनजी आन्दोलन पछाडि मैले जसरी नेपाली समाजको एउटा विश्लेषण गरिरहेको थिएँ, जसरी हाम्रा मुद्दाहरू, हाम्रा अन्तर्द्वन्द्वहरू, हाम्रो खास समस्याहरू, हाम्रा सकसहरू, हाम्रो यो इतिहासमा भएका विभिन्न घटनाक्रमहरू राखेर थिएँ। जेनजी आन्दोलन पछाडि भदौ 23 र 24 गते पछाडि म चाहिँ निकै ठुलो एक खालको आफै संश्लेषण विश्लेषण गरिरहेको थिएँ।
अब यस पछाडि चाहिँ मेरो बुझाइ के हो भने हामीले अब राजनीति गर्नका नाउँमा सबै पार्टीले जे गरिरहेछन् त्यसले राजनीति हुँदैन भन्ने ठाउँ पुग्यो पहिलो कुरा। त्यो भनेको के हो भन्दाखेरि हामीले जुन साङ्गठनिक प्रणालीमा हामीले काम गरिरहेछौँ त्यसले अब काम गर्नेवाला छैन भन्ने ठाउँमा पुगेँ म। र अर्को जुन किसिमका मुद्दाहरू हामी उठाइरहेछौँ ती मुद्दाले मात्रै पुग्दैन भन्ने ठाउँमा पुगेँ म। र जुन किसिमको वैचारिकी हामी बोकेर हिँडिरहेछौँ, मार्क्सवाद होला, पुँजीवाद होला, होइन अन्य केही होला, त्यतिले मात्रै पनि पुग्दैन अब, किनभने संसारमा एक खालको शून्यता, एक खालको केही नभएको अवस्थामा हामी जाँदैछौँ। भनेको हामीसँग हिजो भएका कुरा आज हामीसँग जे कुराहरू उपलब्ध छन् ती कुराहरूले मात्र अब चाहिँ नि मान्छेको हित हुँदैन। मान्छेले चाहेको त्यो मान्छेको सम्भावना जुन छ नि फराकिलो संसार बनाउने, जहाँ पुग्ने सम्भावना मान्छेको छ त्यहाँ पुग्दैन भन्ने लागे पछाडि अब साँच्चै बिल्कुलै अब चाहिँ नि हामीले अलि धेरै र अलि फराकिलो काम गर्नुपर्छ भन्ने एउटा मैले केही साथीले भनेकै थिएँ। शब्द नै मेरो के हो भने आज हामीले विचारमा, आज हामीले भविष्यमा चाहिने विचारमा हामी चाहिँ उभिन सकेनौँ, त्यसमा रहन सकेनौँ भने भोलि भविष्यको नेतृत्व हुँदैन। मेरो सामान्य बुझाइ हो। त्यसो भए के गर्नुपर्छ भन्दाखेरि अब हामी त्यो विचार निर्माणको काममा लाग्नुपर्छ। एउटा नवयुग आउँदैछ, जेनजी पुस्ताले हामीलाई नराम्रोसँग चेतना खुलाइदिएको छ, हामीले आफैले चेत्नु पर्थ्यो। त्यो चेतना खोल्नको लागि यत्रो ठुलो विद्रोह नभएको भए पनि हुन्थ्यो, हामीले चेतेको भए। हामीले चेतेनौँ। हामीभन्दा अगाडि यो जेनजीभन्दा अगाडिका धेरै पुस्ताहरू पलायन भएर गए, हामीले तिनीलाई यादै गरेका थिएनौँ। कोही विदेश गए, कोही रोजगारीमा गयो, कोही कहाँ गयो, कसैले आफ्नो पेसा व्यवसाय परिवर्तन गर्यो होला। तर यो जेनजीले चाहिँ नि पलायन हुन मानेन र यसले विद्रोह गर्यो। र यसले विद्रोह गरेपछिको खुलेको चेतना भनेको के भने परम्परागत हिसाबमा जसरी राजनीतिक पार्टीहरू चलिरहेछन्, चलाइरहेछन् त्यसरी अब हुँदैन भन्ने भएपछि अब रासोपा भन्दा पनि म मूलभूत रूपमा आजको जो वैश्विक सङ्कट जो छ, अझ नेपालको कुरा गर्ने भने जुन किसिमको हाम्रो सङ्कट छ, हाम्रो राष्ट्रियतामाथि अझ निकै ठुलो सङ्कट छ, यसलाई हामीले गम्भीरताका साथ लिनुपर्छ। हाम्रो लोकतन्त्रमाथि निकै ठुलो आक्रमण भएको छ, यसलाई हामीले गम्भीरताका साथ लिनुपर्छ। र हाम्रो जो व्यवस्था हामीले ल्यायौँ, यत्रो सङ्घर्षबाट 70 वर्षको त हाम्रो निरन्तरको सङ्घर्षबाट जुन व्यवस्था ल्यायौँ त्योमाथि आज निकै ठुलो सङ्कट छ, त्योमाथि निकै ठुलो आक्रमण छ। र संविधान जो हामीले तुलनात्मक रूपमा हिजोभन्दा आज जुन संविधान तुलनात्मक रूपमा कमजोरहरूको पक्षमा, अल्पसङ्ख्यकहरूको पक्षमा, मधेसको पक्षमा, दलितको पक्षमा बनायौँ, यो संविधानमाथि पनि आक्रमण भएको छ। अनि यति ठुलो सङ्कट हाम्रो सामु छ, अनि हामी चाहिँ नि चुनावमा को उठ्ने, चुनावमा कसलाई कसलाई कहाँबाट जिताउने, के गर्ने, यो यस्ता कुराहरूमा लागेका छौँ। मैले गर्न खोजेको राजनीति, साथीहरू निर्वाचन धेरै गरिरहेछन्। मलाई के थाहा छ भने यो लोकतन्त्रमा, यो संसदीय व्यवस्थामा हरेक 5 वर्षमा चुनाव आउँछ। एउटा पार्टीको जीवनमा सयौँ वर्षसम्म चुनाव आउँछ, तर त्यो चुनाव लड्ने मुद्दा, त्यो चुनाव लड्ने विचार र त्यो चुनाव लड्न सक्ने सङ्गठन चाहिँ चाहियो। त्यसका लागि चाहिँ मैले रासोपा छोडेको।
त्यो चिज रासोपाबाट सम्भव थिएन।
मलाई लागेन, म त्यो निष्कर्षमा पुगेको
तपाईँले भन्नुभएको जुन त्यो संविधानमाथि, लोकतन्त्रमाथि अथवा संविधानमाथि के के फ्याक्टरहरूबाट चाहिँ अहिले हस्तक्षेप छ भन्ने तपाईँलाई लाग्छ?
होइन। मलाई चाहिँ पहिलो कुरो त त्यो माथि त्यसलाई हामीले नै कमजोर बनायो भन्ने हो, राजनीति गर्नेहरूले नै। किनभने संविधानले जे भनेको त्यो त गरेनौँ हामीले। संविधानले जस्तो समावेशी समाज बनाऊ भने हो, देश बनाऊ भने त्यो त बनाएनौँ हामीले। संविधानले जसरी जुन अर्थतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर भनेको त्यो त गरेनौँ हामीले। संविधानले भनेको जस्तो यो जो ऐतिहासिक रूपमा लामो समय श्रृङ्खलादेखि जो उत्पीडन परिरहेको छ त्यसलाई न्याय देऊ भन्यो, हामीले त्यो त गरेनौँ। भनेको पहिलो कर्ता त राजनीति आफै हो कि हामीले यो ठाउँमा पुर्यायौँ।
जस्तो अब त्यसको विकल्पको रूपमा तपाईँहरूले एउटा शक्ति निर्माण गर्दै हुनुहुन्छ, त्यहाँ पनि हिजो पुरानै जस्तो जनार्दन शर्माजी अथवा डाक्टर बाबुराम भट्टराई कुनै न कुनै कालखण्डमा एउटा नेपालको शासनको नेतृत्व गरेको जनार्दन शर्माकै इतिहास हेर्ने भने त धेरैचोटि मन्त्री सांसद हुनुभएको छ। अब उहाँहरूबाट चाहिँ फेरि के नयाँ हुनसक्छ त?
अब यसमा चाहिँ नि हामी पर्सि मङ्सिर 7 गते हामी घोषणा गर्दैछौँ प्रगतिशील लोकतान्त्रिक पार्टी। र यो पार्टी साङ्गठनिक रूपमा अरू पार्टीभन्दा फरक हुन्छ। हामी सामूहिक नेतृत्वको कुरा गर्दैछौँ। किनभने यो किन जरुरी भएर आयो भने जेनजी आन्दोलनले खारेज गरेको त एउटा नेतृत्व पनि हो नि त।
नेतृत्व
लामो समयदेखि एउटै व्यक्ति पार्टीको सर्वे सर्वा हुने, नेतृत्व गरिरहने र उसका आफ्ना आफन्तलाई मात्रै आफ्नो एउटा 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 सुविधाजनक समूह बनाउने र राजनीति अगाडि आउने, यो कुरालाई जेनजी आन्दोलनले खारेज गरेको। यसर्थ हामी सामूहिक नेतृत्वको प्रयास गर्दैछौँ र त्यो खालको सङ्गठन निर्माण गर्दैछौँ। मलाई लाग्छ हामीले पर्सि घोषणा गर्दाखेरि एउटा साङ्गठनिक रूपमा एक किसिमको फरक त्यो तपाईँ यहाँ मतलब त्यो देखिन्छ। अर्को कुरो मैले अघि भने विचारमा हामी आजको नेपालको संश्लेषण गर्दैछौँ कि हामी कहाँ छौँ, हामीले के भइरहेछ, हाम्रा नयाँ नयाँ चुनौतीहरू के के हुन्, हामीले गर्न नसकेका कुराहरू के हुन्, इतिहासमा हामीले खास खास कालखण्डमा गरेका राम्रा कामहरू के हुन्, त्यो सबैको संश्लेषण गरेर हामी आगामी कार्यदिशा, आगामी कार्यभार हाम्रो के हो त्यो बनाउँदैछौँ। र तपाईँले भनेको जस्तो डाक्टर बाबुराम भट्टराई, जनार्दन शर्मा उहाँहरू अब कार्यकारीमा रहनुहुन्न। उहाँहरूले हामीलाई अभिभावकत्व गर्ने हो, उहाँहरूको अनुभव, उहाँहरूले हिजो विगतमा खेलेको भूमिका र अनुभव हामीलाई सापट्टि दिने हो। कार्यकारीमा हाम्रो पुस्ताले नेतृत्व गरेर अगाडि जाने भन्ने लगभग हाम्रो त्यो खालको कुरा भएको छ।
जस्तो यो नेपालको इतिहास हेर्ने हो भने चाहिँ यस्तो नयाँ खालको जब यो घटना हुन्छ, पार्टीहरू जन्मिन्छन्, उसले पनि म नयाँ काम गर्छु भन्छ होइन, तर फेरि कालान्तरमा पुरानै जस्तो भएर दुर्गन्धित भएर निस्किन्छ। त्यसमा तपाईँहरू मात्रै कसरी नयाँ अथवा त्यहाँ चाहिँ आचरणले, संस्कारले, व्यवहारले अथवा सुशासित भएर चाहिँ कसरी आउनुहुन्छ भन्ने कसरी ग्यारेन्टी हुन्छ?
अब यसको त कुनै ग्यारेन्टी हुँदैन, यो ग्यारेन्टी गर्ने कुरै होइन, समाज विज्ञानमा त्यस्तो हुँदैन। यो फेरि पनि त्यस्तो हुनसक्छ, फेरि पनि नौलो प्रयास गर्ने हो, फेरि पनि हुनसक्छ, फेरि पनि गर्ने हो, किनभने यो गरेर सफल नभएसम्म यो प्रमाणित हुन सक्दैन। र आजको दिनमा यो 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 कारण यो यस्तो हुन्छ म भन्न सक्दिनँ, तर प्रयत्न चाहिँ नि गर्नुपर्छ।
अलिकति अघि त्यहाँ छोड्दाखेरि पनि कुरा आयो, रासोपा छोड्दा मूलत नयाँ खालको वैचारिक अथवा वैकल्पिक शक्ति भनेर निर्माण गरेको पार्टीभित्र पुरानै पार्टीहरूमा भन्दा पनि बिग्रिएको जस्तो गरी तपाईँले पनि पार्टी छोड्दाखेरि धेरै ठुलो गाली भोग्नु पर्यो, बेहोर्नु पर्यो। जस्तो जातीय रूपमा तपाईँको जातलाई लिएर पनि टिप्पणीहरू हुन थाल्यो। किन हाम्रो समाज चाहिँ ओभरअल्ली त्यो संस्थाहरू नै त्यस्तो किसिमको धारणा निर्माण गरेर बसिरहेको रहेछ?
मेरो चाहिँ नि यसमा भनाइ के हो भने हामी निकै ठुला ढोङ्गे हौँ हामी। मैले के भन्ने गर्छु भने हामी जैविक मान्छेमा हामीसँग समस्या छैन, सामाजिक मान्छेको रूपमा हामीसँग निकै धेरै समस्याहरू छन्, किनभने हामीसँग धेरै सङ्कीर्णताहरू छन्। मैले ढोङ किन भनेको भने हामी व्यक्ति नै लोकतान्त्रिक भएका छैनौँ, हामी आफू इतरका कुराहरूलाई मन पराउँदैनौँ, हामी हाम्रो भन्दा अरूको कुरालाई स्वीकार्दैनौँ। यो कुनै व्यक्ति विशेष, यो मूलत यो नेपाली समाजको चरित्र हो, प्रवृत्ति हो। यो प्रवृत्तिलाई हामीले निकै अगाडिदेखि काम गर्नु पर्थ्यो। मैले भन्ने गर्छु, हामी पहिला व्यक्ति लोकतान्त्रिक हुने हो, त्यस पछाडि घर लोकतान्त्रिक बनाउने हो, अनि समाज लोकतान्त्रिक हुन्छ, घर घर मिलेर समाज, अनि समाज लोकतान्त्रिक हुन्छ, त्यस पछाडि पूर्ण रूपमा राष्ट्र लोकतान्त्रिक हुन्छ, अनि त्यहाँनिर समावेशिताका कुरा, अन्याय अन्याय सबै कुराहरू त्यहाँनिर गएर आउँछ भन्ने हो। अब यो यहाँले उठाएको विगत 2-3 दिनदेखि म त्यो यसो अब धेरै हेर्न त हेर्न सक्ने पनि छैन, त्यो खालको पनि छैन।
छैन।
मैले पनि यो तहको भनौँ न अब त्यो गैर जिम्मेवारपूर्ण यो तपाईँको यस्तो खाले कुरा आउँछ भन्ने कल्पना गरेको थिइनँ। तर यद्यपि किन आइरहेछ भन्दाखेरि यो चाहिँ यो हाम्रो औकात हो, यो हाम्रो वास्तविकता हो, यो आजको समकालीन नेपालको चेतना जसलाई हामी निकै ठुलो गर्व गर्थ्यौँ त्यो हो। यसलाई चाहिँ नि
जस्तो तपाईँले मात्रै होइन, योभन्दा अगाडि सुमनाजीले पनि भोग्नु हो, छाडेर जानेहरूप्रति चाहिँ एकदमै एक किसिमको गाली दिने कल्चर नयाँ पार्टीभित्र पनि तपाईँहरूले कल्चर चाहिँ स्थापना गर्न सक्नुभएको रहेछ।
हो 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 मैले यस्तो यो देख्दाखेरि म त्यो विश्वेश्वर प्रसाद कोइरालाले 2038 सालतिर एउटा नवयुग भन्ने मासिकमा एउटा युवाहरूको बारेमा लेख लेख्नु भएको रहेछ। सम्भवतः उहाँ कोलम्बिया विश्वविद्यालयमा पनि उहाँले युवाहरूको बारेमा बोलेको हो कि जस्तो भन्ने लाग्छ मलाई। अनि उहाँले त्यहाँ के भन्नुभएको रहेछ भने मलाई खुब मन परेको, युवा हुनु, लोकतान्त्रिक युवा हुनु भनेको त के हो भने त्यो आफू आफ्नो भन्दा निर्मम विपरीत विचारहरूलाई पनि स्वीकार गर्न सक्नु हो भन्नुहुन्छ क्या उहाँले, होइन? अनि हामी साँच्चीकै हामी आजको हामी युवाहरूले हामी लोकतान्त्रिक छौँ, हामी विधिको शासन मान्छौँ, हामी संविधान मान्छौँ भनेर हामीले दावा गर्ने हो भने त हामीले त्यो कुरा स्वीकार्नु पऱ्यो नि त, होइन? एउटा कुरा त्यो। अर्को विपिन ए भनेको अझ उहाँको अझ मलाई शक्तिशाली लागेको चाहिँ नि कुन हो भने वाक्यांश कुन हो भने उहाँले के भन्नुहुन्छ भने युवाहरू त अझ बढी लोकतान्त्रिक हुनुपर्छ, किनभने तिनले धेरै बाँच्नु छ नि त, धेरै बाँच्नुपर्ने मान्छे धेरै जिम्मेवार हुनुपर्छ, धेरै बाँच्नुपर्ने मान्छे धेरै लोकतान्त्रिक हुनुपर्छ भन्ने मलाई बडा मिठो लागेको थियो। मैले यहाँ त्यो साइट पनि गरेँ। मैले मूलत समस्या के भने हामी व्यक्ति लोकतान्त्रिक भएका छैनौँ, हाम्रो समाज लोकतान्त्रिक भएको छैन। यस्तो नहुँदाखेरि सुमनाजीले भोगेको कुरा, मैले भोगेको कुरा भोलि अरू कसैले पनि भोग्ने कुरा। फेरि अहिले त्यो खुसी भएर बस्नुपर्ने कारण छैन साथीहरू, किनभने बाघले कुनै एउटा मृग खाने अर्को मृग नखाने भन्ने हुँदैन, अनि यो सबैमा लागु हुने कुरा हो। तर यसका लागि चाहिँ हामीले फेरि पनि मैले के भने पार्टीभित्र पनि भन्ने गर्थेँ, राजनीतिक पार्टी भनेको फेरि आफैमा विश्वविद्यालय पनि हो, त्यो सोसलाइजेसनको एउटा सबैभन्दा ठुलो सामाजिकीकरणको ठुलो त्यो एउटा संस्था हो। र राजनीतिक पार्टीले एजुकेट पनि गर्नुपर्छ मान्छेहरूलाई, भोट हाल्ने, भोट गर्ने, मान्छे नेता बनाउने, सांसद बनाउने यो मात्रै होइन, राजनीतिक पार्टीहरूले चाहिँ नि आफ्ना कार्यकर्तालाई पढाउनु पनि पर्छ भन्ने हो। त्यसको कमी भएको कारणले यो भएको हो।
जस्तो तपाईँले जुन चिज भोग्नुभयो, मलाई लाग्छ रूपलाल विश्वकर्माले पनि कुनै समय यस्तै किसिमको विभेद भोग्नु भएको रहेछ।
हजुर हजुर।
उहाँले पनि पार्टी विभाजन गर्नुभयो, फेरि पार्टी पनि बनाउनु भयो, त्यसकै रूपको फेरि नयाँ रूपमा तपाईँले पनि भोग्दै हुनुहुन्छ र इतिहासमा फेरि अर्को अर्को मान्छेले पनि भोग्नु पर्ला होइन?
होइन, मैले हजुर अब मैले तपाईँले नाम उठाइहाल्नु, मलाई लाग्छ रूपलाल विश्वकर्माकै त्यो एकीकृत आन्दोलनको अवधारणाबाट नेकपा माओवादीले, तत्कालीन माओवादीले जनयुद्ध उठाएको हो कि भन्ने मैले कहीँ कहीँ पढेको छु है।
यो कहिले हुन्छ यसको चेन्ज? हो, एकदम एकदम हो हो हो।
त्यति ठुलो मान्छे, त्यति ठुलो नेता
उहाँले जुन त्यो चितवनमा जुगेडी सङ्घर्षको जुन भूमिगत सङ्घर्षको पहिलो गर्नुभयो, त्यसैको अन्त्य रूप चाहिँ माओवादीहरूले पनि अवसरण, अब के भन्छ त्यसलाई,
अवलम्बन गरे, अनुसरण गरे।
अनुसरण गरेका हुन्।
त्यति ठुलो अब म यहाँ रूपलाल इतिहासमा समुदाय, आफ्नै समुदायबाट त्यति ठुलो नेता, त्यति दूरदर्शी, त्यत्रो क्रान्ति गर्न सक्ने त्यो चेत भएको मान्छे होइन, उहाँले जे भयो
फेरि उहाँको इन्ट्रेस्टिङ के हो भने उहाँले औपचारिक शिक्षा लिनुभएको थिएन, उहाँले धेरै किताब लेख्नु भएको छ।
अहो ल अझ झन् अझ धेरै गजब होइन। उहाँले जे भोग्नुभयो मैले पनि त्यो भोग्नु पर्दाखेरि अब यसलाई मैले नराम्रो पनि धेरै भन्दिनँ, नयाँ रूपमा मैले भोगेँ।
नयाँ रूपमा तपाईँले भोग्नु पर्यो, किनभने त्यो बेला चाहिँ पोलिटिकल लिडरले गाली गर्थे, भाषण गरेर गाली गर्थे, रूपलालजी राजातिर लाग्यो भनिदिन्थे, कहिले कता लाग्यो। तपाईँलाई चाहिँ सोसियल मिडियाबाट सुरु भयो।
हो अब यो त भयो, ठिक छ। अब यसले दिएको मलाई पीडालाई म यसलाई सँगालौँला, तर यो हुन्छ कहिलेसम्म भन्दाखेरि चाहिँ नि हो, यो चाहिँ बडा निकै ठुलो कठिन प्रश्न हो। अब यो त हुन्छ त्यति बेलासम्म हुन्छ जति बेलासम्म मान्छे आफ्नै सङ्कीर्णताबाट उठ्न सक्दैन। यो त्यति बेलासम्म हुन्छ जति बेलासम्म मान्छेलाई ऊ आफै मात्रै प्यारो, म आफै ठुलो, म आफै जान्ने, म आफै सुन्ने भन्ने जबसम्म हुँदैन, मेरै जात ठुलो, मेरै लिङ्ग ठुलो, मेरै भाषा ठुलो, मेरै संस्कृति ठुलो होइन, मैले नै गरेको कुरा ठुलो भनेर त्यति बेला त्यो सङ्कीर्णताबाट ऊ पूर्ण मानव, त्यो अपूर्ण मानवबाट जबसम्म ऊ पूर्ण मानव हुँदैन त्यो त्यति बेलासम्म रहिरहन्छ।
रहिरहन्छ। जस्तो अब नयाँ तपाईँले जुन अघि पार्टीको मङ्सिर 7 गते घोषणा पनि हुँदैछ भन्नुभएको छ, त्यसको विचारधारा र राजनीतिक कार्यदिशा चाहिँ के हुन्छ?
हो। अब हामीले अहिलेलाई धेरै कुरा गर्न भ्याइसकेका छैनौँ। यहाँलाई मैले धेरै कुरा त अहिले गर्न सक्दिनँ फेरि, किनभने यो फेरि फेरि एकदमै यो संवाद छलफल बहसबाट निचोड्दै लाने कुरा पनि होला। तर अहिलेलाई चाहिँ नि हामी प्रगतिशील मुद्दाहरू लोकतान्त्रिक विधि पद्धतिबाट त्यो मुद्दाहरूलाई स्थापित गरेर, लोकतान्त्रिक विधि पद्धतिबाट त्यसलाई समाधान गरेर, सामाजिक न्यायलाई स्थापित गरेर हामी एउटा बलियो राष्ट्र, बलियो जनता र हामी एक आपसमा साँच्चै अहिलेको राष्ट्र कमजोर अवस्थामा पुर्याइएको छ नि, जे जे जस्तो होला, हामीले के गल्ती गऱ्यौँ इतिहासमा, कसले के गर्यो एउटा, तर राष्ट्र कमजोर छ। आज यो राष्ट्रप्रति कसैको पनि विश्वास छैन, यो देशप्रति कसैको पनि विश्वास छैन। हो, त्यो अवस्थालाई मैले सङ्कटको रूपमा भनेको हो। हामी चाहिँ नि प्रगतिशील मुद्दाहरू, उत्पीडनका मुद्दाहरू, वर्गीय मुद्दाहरू, लैङ्गिक मुद्दाहरू, जातीय मुद्दाहरू, भाषा संस्कृतिका मुद्दाहरू, यिनलाई लोकतान्त्रिक विधि पद्धतिबाट उठाएर त्यसको समाधान दिएर सामाजिक न्याय स्थापित गरेर समुदायमा आधारित अर्थतन्त्रलाई पनि अलिक बढी जोड दिएर अब एउटा बलियो अर्थतन्त्र भएको बलियो राष्ट्र बनाउने भन्ने हो। अब यसमा अलिक धेरै काम गर्न चाहिँ बाँकी छ। अहिलेलाई हामीले त्यही हो, प्रगतिशील लोकतान्त्रिक पार्टी भनेको छौँ, ताकि हामीले उठाउने मुद्दाहरू चाहिँ नि नेपाली समाज सुहाउँदो हुनु पऱ्यो, नेपाली समाजमा भएका मुद्दाहरू, न कि एकदमै उडन्ते कुरा गरेर भोलि नै समृद्धि ल्याउने, यो ल्याउने, यो समृद्धि पनि समावेशी समृद्धि हुनु पऱ्यो। अब सबैको समृद्धि हुनु पऱ्यो। कसको समृद्धि भनेको सबै जाति होइन, सबै मधेसको हुनु पऱ्यो, पहाडको हुनु पऱ्यो त्यो समृद्धि।
त्यो चाहिँ कस्तो हो समावेशी समृद्धि भने?
त्यो समृद्धि एकदमै भनेको कति ठुलो जातिको पनि हुनु पऱ्यो र जो समाजमा उत्पीडन सानो जाति भनेर भन्ने गरिन्छ त्यसको पनि हुनु पऱ्यो, महिलाको हुनु पऱ्यो, पुरुषको हुनु पऱ्यो, सबैको हुनु पऱ्यो, अन्य क्षेत्रको पनि हुनु पऱ्यो, कर्णालीको हुनु पऱ्यो, काठमाडौँको हुनु पऱ्यो।
क्षेत्रको पनि हुनु पर्यो, कर्णालीको हुनु पर्यो, त्यो छ होइन। जस्तो त्यो पार्टीको कार्यकर्ताको जीवनशैली, व्यवहारहरू, त्यो विषय पनि कहीँ आइडेन्टिफाई भएको छ कि अहिलेसम्म त्यसमा छलफल भएको?
यो चाहिँ नि निकै ठुलो प्रश्न हो। हामी धेरै नै व्यक्तिवादी भइसकेका छौँ। हाम्रो यो पछिल्लो समयमा हामीले लोकतन्त्र भनौँ, प्रजातन्त्र भनौँ, जे जे अभ्यास गऱ्यौँ, लिबरल भनौँ न, अलिकति बढी बढी लिबरल स्कुल अफ थटबाट हामीले धेरै काम गरेर पनि होला। सोसल कन्ट्र्याक्ट पनि लिबर्टेरियनको कन्ट्र्याक्टमा चाहिँ हामीले बढी स्टेटहरूलाई त्यतातिर, राज्यहरू त्यतातिर लगेर होला। हामी अलि धेरै व्यक्तिवादी भएका छौँ। एउटा राज्य, एउटा राष्ट्र बनाउन चाहिँ नि सामूहिक जीवन पद्धति चाहिन्छ भन्ने लाग्छ मलाई। अब यो यसो कुरा गर्दाखेरि साथीहरू फेरि अब कता के मार्क्सवाद के भनिदिनु पनि बेर छैन होइन। तर मैले भनेको तपाईँले कम खर्च नगरेसम्म र तपाईँ र मैले दुवैले कम खर्च नगरेसम्म राष्ट्रिय त्यो दुइटै कुरा कम खर्च भनेको तपाईँले कम नखाएसम्म, तपाईँ र मैले कम खर्च नगरेसम्म, तपाईँले र मैले सँगै मिलेर मेहनत नगरेसम्म यो राष्ट्रको अर्थतन्त्र, यो राष्ट्र बलियो हुँदैन भन्नुको अर्थ हाम्रो सामूहिक प्रयत्न चाहिनेछ नि त।
र धेरै आम्दानी नगरेसम्म।
पार्टी अब अहिले मान्छे व्यक्ति आफूलाई एउटा भन्छ, मेरो व्यक्तिगत भन्ने एउटा भन्छ, त्यो अलि बढी हामी धेरै व्यक्तिवादी भएका छौँ। अब त्यो तहको हुन त अहिले फ्रान्सिस फुकुयामादेखि थोमस पिकेटीसम्मले, इभन फ्रान्सिस फुकुयामाले पनि मैले त्यति धेरै व्यक्तिवादी कुरा गरेको त होइन, तर मलाई निकै ठुलो आरोप छ भन्ने उहाँले पनि काहीँ कतै भनेको सुनेको छु मैले। भनेको एक खालको हामीले अब सामूहिकतामा सोच्नुपर्ने भएको छ। व्यक्तिले नै त्यसरी सोच्नु, तपाईँ हाम्रा चरित्र नबदलेसम्म मैले भन्ने गर्छु, आफू चाहिँ नि केही पनि हुन नपर्ने, आफू बदलिनु नपर्ने, पढ्नु नपर्ने, लेख्नु नपर्ने, बदलिनु नपर्ने, हिजोको मूल्य मान्यताहरू गलत मूल्य मान्यताहरूलाई फाल्नु नपर्ने, अनि यो समाज चाहिँ परिवर्तन भइदिनु पर्ने हामीलाई, अनि यो देश चाहिँ परिवर्तन भइदिनु पर्ने
अनि अर्को चाहिँ अब जस्तो यो पछिल्लो समय जुन खालको पपुलिजमको बाढी आएको छ नि, तपाईँहरूले त्यो मुद्दाको कुरा गर्नुभयो, विचारधारा निर्माणको पनि कुरा गर्दै हुनुहुन्छ अथवा राजनीतिक कार्यदिशा पनि बनाउँदै हुनुहुन्छ। समाज चाहिँ फेरि बालेन शाहको पछाडि, इभन रवि लामिछानेको यो व्यक्तिको पछाडि र त्यो तिनीहरू आयो भने सबै चिज मेरो मुक्ति हुन्छ भनेर निदाएर बसेको छ, होइन त?
हो।
त्यो स्थितिमा तपाईँको विचारधारा र कार्यदिशाले केही काम गर्ला त?
गर्छ, अभियसली गर्छ, गर्नुपर्छ, गराउने ठाउँमा पुर्याउनु पर्छ भन्ने हो। अब अहिले धेरै किताबहरू पनि लेखेका छन्, यो युग नै एक खालको होइन, कतिपय राजनीतिक शास्त्रीहरू यो वैश्विक युग हो, या पैसाको बाहेक अरूको कुरा हुँदैन भन्न थालेका छन्। एकजना भारतीय लेखकले त यो रिस, आवेग, एङ्गरको the age of anger something त्यस्तै भनेको जस्तो लाग्छ मलाई, होइन। अब त्यो पछिल्लो समय थोमस पिकेटी जस्ता मान्छेले सामूहिक सहभागितामूलक समाजवादका कुराहरू गरिरहेका छन्। बेला चाहिँ नि यो यस्तो हो, तर यो लामो जाँदैन, किनभने यो संसारमा यस्तो बेला हामीले हिजो विगतमा पनि होइन रेनासा हुँदै, त्यस पछाडि इन्लाइटेनमेन्ट हुँदै, यदि पश्चिमा समाजको विकासको, मानवाधिकारको, लोकतन्त्रको कुरा गर्ने हो भने नि त्यसका चरणहरू छन्। यस्तो हुन्छ, तर यो सधैँ हुँदैन भन्ने कुरो मलाई चाहिँ थाहा छ।
त यस्तो छ, अमेरिकामा हेर्नु भने 2016मा पछिल्लो कुरा गरौँ होइन, अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प निर्वाचित भएपछि अलिक पपुलिजमको बाढी आएको छ, फेरि दोहोऱ्याएर उहाँ नै आउनुभयो।
हो।
भनेपछि समाज अथवा इतिहास कहिलेकाहीँ दोहोरिएर फेरि यस्तै व्यक्तिको पछाडि पनि लागिरहेको छ।
अब त्यही हो, यसका लागि नै तपाईँ हाम्रो संवाद, छलफल निरन्तरको, राजनीतिक पार्टीहरूको अहिलेको ध्रुवीकरण पनि ठिक छ। व्यक्ति त जो पनि आउनु पायो, संस्था जुन पनि एउटा लोकतान्त्रिक उसमा संस्था बन्न पाइयो, तर त्यसले मूलभूत रूपमा त्यसले गर्ने चिन्तन, त्यसले गर्ने कार्य भनेको जनताका लागि, नागरिकका लागि, मान्छेका लागि हुनु पर्यो र त्यसले गर्ने काम भनेको राष्ट्रका लागि हुनु पर्यो। अब केही पनि नगरिकन कहिलेकाहीँ केही भयो भने पनि त्यो सधैँ हुने चाहिँ नि होइन।
तपाईँ अलिकति यो समाजशास्त्रको पनि मानवशास्त्रको पनि अध्ययन गर्नुभएको हुनाले हामीहरूले पटक पटक विभिन्न कालखण्डमा पार्टी बनायौँ होला, पार्टी भत्किने जोडिने यस्तो किसिमको परम्परा चलि नै रहेको छ। किन रहेछ नेपालको पार्टीहरूले मूलत जनताको एजेन्डा बोक्छु भन्ने फेरि नबोक्ने अथवा बोकेको एजेन्डा पनि सही ठाउँमा नपुर्याउने? तपाईँ पनि अहिले नयाँ खालको फेरि एउटा अभ्यासमा हुनुहुन्छ, यसको पनि अलिकति स्ट्रक्चर अध्ययन गर्नुभएको होला नि, के कारणहरूले बन्ने फेरि भत्किने र फेरि केही पनि नहुने?
मैले अलिकति यो अलि निकै अगाडि 2 वर्ष जति नै भयो कि यो सेतो पार्टीले चाहिँ नि एउटा नेपाल कति बन्यो कति बिग्रियो भन्ने एउटा त्यो लेख श्रृङ्खला चलाएको थियो र त्यसको एउटा लेखक म पनि हुँ।
श्रृङ्खला।
अनि त्यो लेख्ने क्रममा मैले केही अध्ययन गर्दाखेरि मैले देखेको कुरा चाहिँ हाम्रो समाजका केही जडताहरू छन् जसले गर्दाखेरि हामीले जे जे जसो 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 गरे पनि हामी पुग्न चाहिँ ठ्याक्कै त्यहीँ पुग्दा रहेछौँ। त्यो जडता एउटै कारण, कर्ताहरू चाहिँ फरक फरक, कारण एउटै, नतिजा एउटै।
एउटै कारण एउटै नतिजा।
म यसलाई अलिकति भन्छु, यो भन्नु पनि जरुरी छ किनभने हाम्रो पुस्ताले, जेनजी पुस्ताले, आउँदै गरेको पुस्ताले पनि यो बुझ्न जरुरी छ, किनभने यो नबुझिकन हामी समस्याको समाधान गर्न सक्दैनौँ। अनि मैले त्यो लेख लेख्नु थियो, म निकै अब संसदमा थिएँ त्यति बेला, अमित दाईले यति धेरै पेल्नुभयो कि त्यो मैले हुन्छ गर्छु भनिहालेँ, पछि उहाँले मलाई नलेख्नु भयो भए सायद त्यो मलाई कम्प्लिट पनि गर्न सकिन्थेन होला, तर निकै राम्रो चिज बनेको छ। पछि अमित दाईले पनि भन्नुभयो, सन्तोष यतिको राम्रो मैले एक्सपेक्ट गरेको थिइनँ भन्नुहुन्थ्यो। त्यो अध्ययन गर्दाखेरि मैले पाएको कुरा के भने हाम्रा केही यस्ता यस्ता जडताहरू छ, सङ्कीर्णताहरू छन् जसमा हामीले काम गरेन भने फेरि पनि गरेका प्रयत्नहरू चाहिँ त्यस्तै हुन सक्छन्। भनेको एउटा हाम्रो जात व्यवस्था हाम्रो निकै ठुलो जडता हो, त्यसले हामीलाई हामी जति हुनुपर्ने हो त्यति हुन दिँदैन। अर्को हाम्रो पितृसत्ताको जडता छ, त्यसले हामीलाई जति हुनुपर्ने त्यति हुन दिँदैन। अर्को हाम्रो निर्माण गरेको संस्कृति होइन, हाम्रो विभिन्न धर्मले निर्माण गरेका संस्कृति, त्यसका सीमितताहरू छन्, त्यसलाई पनि हामीले काम गरेन भने त्यसले पनि बन्न दिँदैन होइन। र अर्को हाम्रो यो मनोविज्ञान जुन पहाड मधेस होइन यो मनोविज्ञान छ, यी यस्ता केही जडताहरू छन् जसले हामीलाई बन्न दिँदैन। त्यही भएर हामीले यता राजनीतिक पार्टीले यसमा पनि काम गर्नुपर्छ, अनि मात्र राजनीतिक रूपमा हामीले गर्न खोजेको परिवर्तन हुन्छ। होइन भने जसले जसले गरे पनि लगभग पुग्ने पुग्ने त्यही रहेछ। मैले त्यहाँ लेखेको पनि छु, माओवादी जनयुद्ध जस्तो घनघोर शब्दै लेखेको छ, जनयुद्ध गरेर आएका कमरेड प्रचण्ड कहाँ पुगे भने भैँसी पूजा गर्ने ठाउँमा पुग्यो।
पुगे।
त्यो पुर्याइदिँदो रहेछ जोसुकै भए पनि। तर यो हामीले अब राजनीतिक काम गर्ने भनेको मैले त्यही भएर एन्टोनियो ग्राम्स्कीको कहिले काहीँ कुरा गर्छु, कल्चर पनि आफैमा सुपर स्ट्रक्चर हुन्छ भन्ने उहाँको हो। त्यही भएर यो यतातिर हामीले फेरि पनि काम गरेनौँ भने हामीले निकै ठुला निकै भनौँ सामाजिक राजनीतिक आन्दोलनहरू गऱ्यो भने पनि धेरै त्यसले रिजल्ट के भन्छ त्यसलाई फेरि त्यो धेरै ठुलो परिवर्तन चाहिँ दिन्न भन्ने लाग्छ मलाई, र हामी त्यहाँ पनि काम गर्नुपर्छ भन्ने लाग्छ।
जस्तो यो जात व्यवस्था, पितृसत्ता, यो लगायतको जति पनि हाम्रो समाजमा धेरै लिमिटेसनहरू हामीले बनाएर राखेका छौँ, यो चिज भत्काउनलाई तपाईँले सुरु गर्न लागेको नयाँ पोलिटिकल पार्टीले अथवा त्यो अभियानले के काम गर्छ त?
दुईवटा हामी एउटा त हामीले चेतना नै हो। म चाहिँ नि फेरि अलि बढी ज्ञान मीमांसामै विश्वास गर्ने मान्छे हो होइन, ज्ञानले नै परिवर्तन गर्ने हो भन्ने हो मेरो चाहिँ नि। त्यसमा एउटा राजनीतिक पार्टीका रूपमा हामीले त्यो खालको चेतनाको विकासमा हामीले काम गर्नु पर्यो। अर्को हामी अब यो पार्टी घोषणा पछाडि नै हामी 4-5वटा अभियानहरू गर्दैछौँ, जस्तो दलित अभियान गर्दैछौँ, मधेस अभियान गर्दैछौँ, युवा अभियान गर्दैछौँ, महिला अभियान गर्दैछौँ होइन, र आदिवासी जनजातिका पहिचान सम्बन्धी अभियान गर्दैछौँ। यो अभियान गर्ने भनेको चाहिँ उहाँहरू त्यो चेतनाको विकास गर्ने नै हो। पार्टीहरूले चेतनामा पनि काम गर्नुपर्छ होइन, र अर्को नीति बनाएर पनि हो, दुईवटा फेरि सँगसँगै लानुपर्छ। राजनीतिक शक्तिका हिसाबमा नीति बनाएर, राजनीतिक अभियानका हिसाबमा चेतनाको विकास गरेर, र व्यक्ति स्वयंका हिसाबमा आफू त्यस्तो नभएर आफू पनि परिवर्तन भएर, यो तिनवटा कुरा गरेर हामी गर्छौँ र त्यसका लागि अहिले क्रियाकारी भइरहेछ।
जस्तो जात व्यवस्थाकै कुरा आउँदा होइन, अब कुनै न कुनै हिसाबले तपाईँ नि यो मुभमेन्टमा जोडिनु भएकै छ।
हजुर
फेरि जात व्यवस्थाको मुद्दालाई उठाएर स्थापित भएको मान्छेहरूले आलोचना गरेको मान्छे जो पार्टीसँग तपाईँसँगै हुनुहुन्छ, इभन रुकुम घटनामै जोडिँदाखेरि जनार्दनजीको आलोचना हुन्छ, उहाँहरू कुनै न कुनै रूपमा फेरि घुमेर ए सन्तोषजीहरूमाथि नै विभेद गर्ने ठाउँमा आइपुग्ने हुन् कि?
होइन, मैले चाहिँ नि एउटा कुनै पनि घटना, कुनै पनि विषयवस्तुलाई म समग्रतामा हेर्छु। एउटा दुईवटा संयोग, एउटा दुईवटा घटनाक्रमले हामीले कुनै विषयवस्तुलाई बुझ्यौँ भने त्यो पूर्ण हुँदैन, त्यो मेथोडोलोजी नै गलत रङ हो भन्ने लाग्छ मलाई चाहिँ। यसर्थ हिजो भएका काहीँ कतै भएका कमी कमजोरी, कतै भएका कुरालाई पनि मैले त्यो महसुस बुझेको छु। सँगसँगै म फेरि निरन्तर मान्छेको प्रगति, निरन्तर मान्छेको मान्छे अगाडितिर जान्छ भन्ने कुरामा अलिअलि बढी विश्वास गर्छु। यसर्थ आज हामीसँग जोडिएका साथीहरूसँग प्रति प्रश्नहरू छन्, ती प्रश्नहरू विगतका प्रश्नहरू हुन्, भविष्यमा ती प्रश्नहरू आउँदैनन् भने उठ्दैनन्, त्यो प्रश्न उठ्नुपर्ने अवस्था सिर्जना हुँदैन भन्ने आजको मेरो विश्वास हो। र सहकार्य गर्दाखेरि, छलफल गर्दाखेरि एक खालको जुन प्रतिबद्धता एक खालको हुन्छ, त्योबाट आज चाहिनेमा त्यसले हामीलाई भविष्यमा त्यो फेरि दोहोरिँदैन भन्ने कुरा म चाहिँ विश्वस्त छु।
लिडरसिपहरूमा हुन त लामो समयदेखि उहाँहरू पहिला एउटा किसिमको विचारधारा राख्नुहुन्थ्यो होला, पछि परिवर्तन हुँदै हुँदै पनि आउनु भएको छ होइन, त्यो खालको आशा पनि छ भनेपछि होइन?
होइन, त्यो त स्वाभाविक रूपमा मान्छेलाई त फेरि विश्वास गर्नु पऱ्यो नि त, किनभने आज यो संसार यहाँसम्म आएकै मान्छे स्वयं आफै परिवर्तन भएर हो नि त। त्यही भएर पछाडि अगाडि म एकदमै सकारात्मक छु, अगाडि राम्रो देख्नु छ भने त आज त मैले तपाईँलाई विश्वास गर्नुको विकल्पै छैन।
त्यो स्ट्रक्चर भनौँ न, पार्टीको स्ट्रक्चरभित्र समावेशी अथवा यो यसको सहभागितालाई त्यसमा पनि अलिकति छलफल गरौँ, त्यो चाहिँ कसरी गर्नुहुन्छ?
हजुर, हामी एकदमै यो नेतृत्व पनि हामी एकदमै समावेशी बनाउँछौँ, नेतृत्व नै समावेशी हुन्छ र पार्टीको सङ्गठन पनि समावेशी हुन्छ। अहिलेसम्म उपलब्ध त्यो समावेशी बनाउने अवधारणाहरू जुन छन् त्यो त भइ नै हाल्छ, त्योभन्दा फरक पनि केही गर्न सकिन्छ भने हामी यसमा किन गम्भीर छौँ भने मैले त पार्टी अहिले भर्खरै हामी छलफल गर्दाखेरि के भन्ने गरेको छु भने हामीले निकै लामो समयदेखि पुस्ताहरूलाई राजनीतिमा समावेश नगरेको एउटा कारण पनि हो जेनजी विद्रोह भन्छु म चाहिँ। किन हामीले अगाडिदेखि नै उहाँहरूलाई समावेश गर्न थालेको भए होइन, त्यो हामीले राजनीतिक प्रक्रियामा उहाँहरूलाई सहभागी गराएको भए यो नहुन सक्थ्यो भने त्यही भएर अब चाहिँ नि कुनै पनि जाति, कुनै पनि समुदाय, कुनै पनि फरक खालका विविधता भएका साथीहरूलाई समावेश गर्नुबाट छोड्नुहुन्न। त्यो छुट्यो भने त्यसले हामीले भनेको जस्तो एउटा भनौँ न, मैले कल्पना गरेको जस्तो एउटा समृद्ध, शान्त र बलियो अनि विश्वास गर्नलाई भरपर्दो राष्ट्र बनाउन सकिँदैन भने हामी असाध्यै समावेशी बनाउँछौँ।
तपाईँले अघि पटक पटक यो जेनजी विद्रोहलाई पनि यो कारणले भइरहेछ भनेर त भन्नुभएको थियो। जेनजी विद्रोह चाहिँ इतिहासको विभिन्न श्रृङ्खलाहरूलाई हेर्दा यो चाहिँ किन भएछ भन्ने लाग्छ?
दुईवटा तिनवटा कुरा भए, एउटा हामीले गर्नुपर्ने धेरै काम राजनीतिक पार्टीहरूले गर्नुपर्ने धेरै चिज गरेनन्। अर्को हामीले हाम्रो विश्वविद्यालयबाट उत्पादन हुनुपर्ने कुरा धेरै ज्ञानहरू उत्पादन भएनन्।
अर्को एउटा राष्ट्र राज्यले जसरी एउटा राष्ट्र राज्यको अवधारणा 1648 सन् 1648मा वेस्टफेलिया ट्रिटीबाट आयो, ती फरक फरक चिजका राष्ट्रहरूलाई राज्य बनाउने प्रयत्न पनि हामीले गरेनौँ। हामीले बदलिँदो परिस्थितिमा हामीले व्यवस्था बदल्यौँ, सबै कुरा बदल्यौँ, तर हाम्रो प्रवृत्ति चाहिँ नि बदलेनौँ, हाम्रा संस्थाहरू त्यस्तै रहे होइन। त्यो कारणले चाहिँ नि जेनजी विद्रोह भयो भन्ने लाग्छ मलाई। यद्यपि यसले हामीलाई निकै ठुलो चेत खुलाएको छ भन्ने पनि हो मेरो चाहिँ नि, मैले त्यसलाई आत्मसम्मान पनि गरेको छु। त मुख्यतया हामीले जसरी एउटा समाज हामीले बनाउनै केही चलाउन मात्रै चलायौँ क्या।
जस्तो यो जेनजी विद्रोहले तपाईँले भनेको चिज सबै चिजको मानकहरू भत्काउने कोसिस त गरेको छ, तर मूलत नेपालको ब्युरोक्रेसी भन्नुहोला अथवा सेना प्रहरी र उसले जनतासँग गर्ने व्यवहार त्यो त परिवर्तन भएको छैन। त्यो चाहिँ यो विद्रोहले सरकारको रूपमा, सरकारको प्रमुखको रूपमा र केही मन्त्री फेर्ने काम चाहिँ भयो। मूलत त्यो व्यवहार उस्तै छ। त्यसलाई चाहिँ कसरी बदल्न सकिन्छ?
अब अहिले आज जेनजी विद्रोहपछि आज हामी जे बहस जे छलफल जे गरिरहेका छौँ ती हिजो अब को को परिवर्तन नहुनेहरू फेरि पनि त्यसले राम्रो गर्दैन। अब यो एउटा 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 पाठ भयो हामीलाई, यहाँबाट सिकौँ र हामी सबै परिवर्तन हौँ र हाम्रो आजको जो शासकीय चिन्तन छ, शासन गर्ने चिन्तनबाट माथि उठौँ, जनताप्रति उत्तरदायी हौँ। किनभने लगभग 2/3 सरकार थियो नि त त्यो, होइन, आखिर त ढल्दो रहेछ त। त्यही भएर यो यस्ता कुराहरूमा भन्दा पनि जनताको पक्षधरता, जनताको समर्थन बटुल्नेतिर लाग्यो भने सबै चिजहरू बच्छन्, होइन भने छैन भन्ने बुझाइ हो।
जस्तो तपाईँले पढ्नुभयो होला, जेम्स क्लियरको एउटा किताब छ अटोमिक ह्याबिट्स भन्ने। सामान्यतः एउटा कुनै पनि बानी तपाईँले 36 दिन गर्नुभयो भने त्यो बानीको रूपमा बस्छ। हाम्रो शासकीय चरित्र हेर्नुभयो भने लामो समयदेखि त्यो बसेको छ। हामीले राजतन्त्र फाल्यौँ तर त्यसको आचरण अहिले पनि जीवित छ र यो तत्कालै कुनै उथलपुथलले पनि यो चेन्ज भइरहेको छैन। यो कसरी चेन्ज हुन्छ र त्यस्तो सम्भावना छ र?
अब त्यही भएर म अलिकति मेहनत अलि परिश्रम गर्न नै निस्केको हो र अर्को अभियान गर्ने प्रयत्न आँट पनि गरेको हो। अब यो हामीले नगर्ने त छुटै छैन। हेर्नुहोस्, यो अफ्रिकनमा एउटा बडा मिठो भनाइ छ क्या, रुख त 20 वर्ष पहिला नै रोप्नु पर्थ्यो, तर आज चाहिँ छोड्नुहुन्न भनेपछि हामीले यो परिवर्तन, यो कुरा त हामीले निकै अगाडिदेखि गर्नु पर्थ्यो, हामीले गरेनौँ। तर आज चाहिँ प्रत्येक नागरिक, प्रत्येक पार्टीहरूले यो गर्नुपर्छ भन्ने मेरो ठम्याइ हो।